नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। आज पनि म स्मार्ट मोबाइल सम्बन्धी स्मार्ट टिप्स लिएर उपस्थित भइसकेको छु। तपाईहरुको हातमा स्मार्टफोन छ तर तपाई स्मार्ट बन्न सक्नु भएको छैन। केवल तपाईको हातमा देखाउनको लागि मात्र स्मार्टफोन देखिएको छ, तर तपाईले त्यो स्मार्टफोनलाई आफ्नो व्यवहारमा, लाइफमा चाहिँ प्रयोग गरेर त्यसलाई स्मार्ट, आफ्नो जीवनलाई स्मार्ट बनाउन सक्नु भएको छैन। केवल तपाईको स्मार्टफोन तपाईलाई देखाउनको लागि मात्र, स्मार्ट देखाउनको लागि मात्र प्रयोग गर्नुभएको छ। तर अब तपाईहरुले साथीहरू, तपाईले आफ्नो घरमा नेट चलाउनुहुन्छ, नेट प्रयोग गर्नुहुन्छ, तपाईले चाहिँ विभिन्न नेटहरू, नेपालमा भएका नेटहरू चलाउनुहुन्छ, तर त्यसको पेमेन्ट गर्न पर्यो भने तपाईले आफ्नो हातमा भएको स्मार्टफोनलाई प्रयोग गर्नुहुन्न। तपाई चाहिँ आफ्नो त्यो नेट प्रयोग गर्ने नेटको काउन्टरमा गएर नेटको पैसा तिर्नुहुन्छ। दुर्भाग्यपूर्ण छ यस्तो अवस्था, जस कारणले गर्दाखेरि तपाई आफ्नो हातमा स्मार्टफोन भएर पनि तपाई आफू स्मार्ट हुन सक्नुभएको छैन। अब चिन्ता नलिनुहोस् साथीहरू, अब तपाईले आफ्नो हातमा भएको स्मार्टफोनको प्रयोग गरेर तपाई आफै स्मार्ट बनेर तपाईले घरमै बसी बसी तपाईको नेट, बिजुली, तपाई पानीको बिल तिर्न सक्नुहुनेछ। त्यो पनि कुनै पनि लाइनमा नबसिकन आफूलाई पाएक पर्ने समयमा, जुनसुकै समयमा तपाईले 24 घण्टा रिचार्ज गर्न सक्नुहुन्छ, त्यो पनि घरमा बसी बसी र ढुक्काले स्मार्टफोन चलाएर आफू स्मार्ट बन्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। आज म तपाईहरूलाई यस्तै एउटा नेटको पैसा कसरी तिर्ने, घरमा बसी बसी आफूले चाहेको खोजेको समयमा कसरी पैसा तिर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले यो भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। आज म तपाईहरूलाई एउटा मोबाइल, नेपालमा भएका विभिन्न डिजिटल वालेट एपहरूमध्ये म आज एउटा खल्ती एपको बारेमा तपाईहरूलाई भन्न गइरहेको छु। यो खल्ती एप तपाईले प्रयोग गरेर तपाईले कसरी आफ्नो मोबाइलमा, आफ्नो मोबाइलको सिममा रिचार्ज गर्न सक्नुहुन्छ, आफ्नो घरको बिजुलीको, पानीको, तपाईको चाहिँ टिभीको रिचार्ज गर्न सक्नुहुन्छ, त्यो पनि आफ्नो स्मार्टफोन प्रयोग गरेर स्मार्ट तरिकाले। यसको बारेमा म आज तपाईहरूलाई जानकारी दिन गइरहेको छु। आज म तपाईहरूलाई प्रुफका साथ एउटा मैले खल्ती एपबाट आज एउटा नेटको पैसा तिरेर देखाइदिनेछु, त्यो पनि तपाईकै अगाडि प्रमाणका साथ। ल त साथीहरू, आजको यो टिप्स सुरु गरौँ। सुरुमा तपाईहरूले केही गर्नु पर्दैन, आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईले एउटा खल्ती एप डाउनलोड गर्नुपर्ने हुन्छ। सजिलो छ तरिका, एकदमै सजिलो छ। तपाईले एउटा खल्ती एप डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि साथीहरू तपाईले केही गर्नु पर्दैन। अब सिम्पली तपाईले के गर्नुहोस् भन्दा साथीहरू, अब यो डाउनलोड गरिसकेपछि अब तपाईले यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्। ओपन गरेपछि यदि तपाईहरू न्यू मेम्बर हुनुहुन्छ, तपाईहरूको यसमा खाता एकाउन्ट छैन भने अब तपाईले एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले सिधै त्यहाँ चाहिँ देखाएको छ साइन अप र साइन इन, जसरी फेसबुक चलाउनुहुन्छ सेम प्रोसेस छ, साइन अप र साइन इन। यदि तपाईको साइन इन छैन भने अथवा साइन इन गर्नको लागि तपाईको आइडी छैन भने तपाईले चाहिँ साइन इन गर्नुहोस्, साइन अप गर्नुहोस्। साइन अपमा तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोस्। मोबाइल नम्बर दिएपछि त्यहाँ लगइन गरेपछि तपाईको मोबाइलमा एउटा कोड आउँछ, पिन कोड, त्यो पिन कोड इनपुट गर्नुहोस्, पासवर्ड राख्नुहोस्, तपाईको एकाउन्ट बनिहाल्छ। र तपाईको एकाउन्ट रेडी छ, अलरेडी छ भने अब तपाईले के गर्नुहोस् भन्दाखेरि सिम्पली तरिकाले आफ्नो एकाउन्टमा भएको पैसा अब रिचार्ज गर्नुहोस्। रिचार्ज गर्नको लागि तपाईले केही गर्नु पर्दैन। अब सिम्पली तपाईले के गरे पुग्छ भने साथीहरू, अब तपाईको चाहिँ साइन इन गर्नुहोस्। तपाईको एकाउन्ट भएको छ भने एकाउन्टको साइन इन गर्नुहोस्। अब तपाईले यहाँनिर चाहिँ यहाँ देखिरहनु भएको छ साथीहरू, यो मध्येमा तपाईले कुन चाहिँ चुज गर्ने हो, तपाईले जस्तै मोबाइलमा रिचार्ज गर्ने हो कि तपाईले चाहिँ टिभीको रिचार्ज गर्ने हो कि खानेपानीको बिल तिर्ने हो कि इन्टरनेटको बिल तिर्ने हो कि अथवा ल्यान्डलाइनको पैसा बिल तिर्ने हो कि अथवा तपाईलाई कहीँ जान छ, डेबिट क्रेडिट कसैलाई पैसा ट्रान्सफर गर्नु छ कि इलेक्ट्रिसिटी एनइए को चाहिँ पैसा तिर्ने हो कि तपाईले हवाईजहाजको टिकट खरिद गर्ने हो कि मोबाइल तपाईले चाहिँ मुभीको टिकट खरिद गर्ने हो कि बसको टिकट खरिद गर्ने हो कि अथवा कसैलाई भोटिङ गर्ने हो कि कुनै एपिसोड, कुनै लाइभ प्रोग्रामहरू चलेका छन्, रियल प्रोग्रामहरू चलेका छन्, त्यसमा तपाईले भोटिङ गर्ने हो कि त्यहाँनिर यहाँ जुन जुन अप्सन छ त्योबाट तपाईले सिम्पली गर्न सक्नुहुन्छ। तर आज म तपाईहरूलाई इन्टरनेटको बिल कसरी तिर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसको लागि सिम्पली तपाईले यो खल्ती एप खोलिसकेपछि अब तपाईले त्यसको लागि तपाईको मोबाइलमा प्राप्त पैसा हुनुपर्ने हुन्छ। यदि तपाईकोमा ब्यालेन्स छैन भने ब्यालेन्स हुनु पर्यो र ब्यालेन्स भइसकेपछि अब तपाईले सिधै के गर्नुहोस्, इन्टरनेटमा क्लिक गर्नुहोस्। अब इन्टरनेटमा क्लिक गरिसकेपछि साथीहरू एकदमै सजिलो छ। अब तपाईले के को इन्टरनेटको पैसा तिर्ने हो, जस्तै एडिसिएलको पैसा तिर्ने हो कि सिबिसीको तिर्ने हो कि वर्ल्डलिङ्कको, भाइनेटको हो कि त्यो क्लासिक टिचको हो कि वेब सफरको के को हो, तपाईलाई आफूलाई कुनको पैसा तिर्ने हो त्यही अनुसारको यहाँ तपाईले सर्च गर्न सक्नुहुन्छ। यहाँनिर म तपाईहरूलाई वर्ल्ड लिङ्कको चाहिँ पैसा तिरेर देखाउँछु। जस्तै म यहाँनिर अब मेरो वर्ल्ड लिङ्कको पैसा तिर्नको लागि म यहाँ के गर्छु, वर्ल्ड लिङ्कमै क्लिक गर्छु। अब यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब सिम्पली तरिकाले अब यहाँनिर के गर्नुपर्छ, युजर नेम हाल्नुपर्छ। तपाईँको चाहिँ ओल्ड लिङ्कमा दर्ता भएको तपाईँको चाहिँ जुन वाइफाई छ, वाइफाईको नाम के छ, रियल नेम, त्यो चाहिँ यहाँनिर तपाईँले पुट गर्नुपर्ने हुन्छ। जस्तै मेरो चाहिँ म यहाँनिर पुट गरेर देखाउँछु साथीहरू, एकदमै सजिलो छ। अब जस्तै यसरी चाहिँ मैले चाहिँ यसलाई गरेँ। अब यसलाई गरिसकेपछि गेट डिटेल्समा क्लिक गर्नुहोस्। गेट डिटेलमा क्लिक गरिसकेपछि गेट डिटेलमा क्लिक गरेपछि यसले यसरी देखाउँछ कसको नाममा छ, यहाँनिर नाम पनि देखायो, पैसा कति तिर्ने हो 1300 पनि देखायो, यहाँ 1300 तिर भनेर भन्यो। यसले चाहिँ मैले 1300 तिरेँ भने साथीहरू तपाईँलाई एउटा के पनि फाइदा छ भने यदि तपाईँले चाहिँ यो पैसा 1300 रुपियाँ पेमेन्ट गर्नुभयो भने तपाईँलाई 19 रुपियाँ पोइन्ट 19.5 भनेको झन्डै 20 रुपियाँ तपाईँले फाइदा पनि हुन्छ र तपाईँलाई 130 पोइन्ट पनि तपाईँले के गर्नुहुन्छ, खल्ती पोइन्ट पनि क्रिएट गर्न सक्नुहुन्छ। अब यो पैसा कसरी तिर्ने, तपाईँको मेथड यहाँ वालेटबाट तिर्ने हो कि ई ब्याङ्किङबाट तिर्ने हो कि मोबाइल ब्याङ्किङबाट, यहाँनिर अप्सन हुन्छ। जस्तै मैले चाहिँ मोबाइल ब्याङ्किङ क्लिक गरेँ भने अब मोबाइल ब्याङ्किङमा क्लिक गरेँ भने अब यहाँनिरबाट मोबाइलको अप्सन चुज गर्नुपर्ने हुन्छ। कुन ब्याङ्कमा तपाईँको खाता छ त्यो खाताबाट डाइरेक्ट पनि चुज गर्न सक्नुहुन्छ। जस्तै मेरो एनआइसी ब्याङ्क हो भने एनआइसीमा चुज गर्छु, मेगा ब्याङ्कको हो भने मेगा ब्याङ्कमा चुज गर्छु। तर मेरो एकाउन्टमा अलरेडी पैसा छ, त्यस कारणले म यिनै कुनै पनि युजहरू गर्दिनँ, म सिधै के गर्छु, वालेटमा युज गर्छु। वालेटमा युज गरिसकेपछि अब यहाँनिर के हुन्छ साथीहरू भन्दाखेरि अब तपाईँले के गर्नुपर्छ, यहाँनिर तपाईँले चाहिँ रिभ्यू अप्सनमा यहाँनिर तपाईँले चुज गर्न सक्नुहुन्छ। तपाईँको कति एमबी स्पिडको डेटा हो तपाईँले यहाँनिर चुज गर्नुहोस्। म simply 20 MB 1 month without TV नभएको म विदाउटको चाहिँ 20 एमबीको चाहिँ डेटा के गर्दैछु, किन्दैछु एक महिनाको लागि, त्यो पनि 1300मा। अब म त्यो पनि के गर्दैछु, काउन्टरमा नगइकन आफ्नै मोबाइलबाट, स्मार्ट मोबाइलबाट स्मार्ट बनेर स्मार्ट तरिकाले नै के गर्दैछु, पेमेन्ट गर्दैछु। अब म सिम्पली के गर्छु, पे बिलमा क्लिक गर्छु। पे बिलमा क्लिक गरिसकेपछि अब यसले के भन्छ, यहाँनिर एउटा पपअप बक्स खुल्छ। खुलिसकेपछि अब यसले के भन्छ, के अरे do you want to the continue भन्छ यसले। यदि तपाईँलाई चाहिँ यो तपाईँले भरेको फर्म ठिक छ भने तपाईँले कन्टिन्यू गर्न चाहनुहुन्छ भन्छ यसले। यस भनिदिनुहोस्, ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँको बिल अब के हुन्छ साथीहरू, अब यहाँनिर पेमेन्ट हुँदैछ। पेमेन्ट भइसकेपछि यसले एउटा नोटिफिकेसन दिन्छ, तपाईँलाई कङ्ग्रेचुलेसन दिन्छ र तपाईँको मोबाइलमा के हुन्छ, सेटिस्फाई हुन्छ। यहाँ चाहिँ कम्प्लिट भयो, ट्रान्समिसन कम्प्लिट भयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो कम्प्लिट सक्सेस भयो। तपाईँले यहाँनिर गो इटमा गएर पनि हेर्न सक्नुहुन्छ। मैले भर्खरै यहाँ बिल पेमेन्ट गरिसकेँ। यहाँनिर मेरो चाहिँ ट्रान्जेक्सन आइडी कोड पनि यहाँनिर दिइसकेको छ। पैसा मैले कति तिरेँ भन्ने 1300 रुपियाँ पनि यहाँ देखाइसकेको छ। ब्यालेन्स अब मेरो चाहिँ के छ, ब्यालेन्स अहिले थियो मलाई चाहिँ अहिले मेरो जम्मा 1300 थियो साथीहरू, तपाईँलाई मैले देखाएको थिएँ। अहिले मलाई के भयो, 1300 त मैले तिरेँ, तिर्दाखेरि पनि मलाई के भयो, 20 रुपियाँ फाइदा भयो र 130 रुपियाँ मलाई के भयो, रिवार्ड यसरी मलाई मिल्यो। यसरी तपाईँले आफ्नै घरमा बसेर आफ्नै मोबाइल, स्मार्ट मोबाइललाई, स्मार्टफोनलाई प्रयोग गरेर आफू स्मार्ट बन्न सक्नुहुन्छ र आफूलाई त्यो जुन बिल पेमेन्ट गर्ने ठाउँ हो त्यसमा जान पनि तपाईँलाई बाध्यताको अन्त्य गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै साथीहरू, तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो टेक्निकल महेन्द्रलाई सपोर्ट गर्नको लागि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यदि तपाईँसँग कुनै सल्लाह सुझाव छन् भने पनि कमेन्ट गर्नुहोला। हामी यस्तै लेटेस्ट टिप्स एन्ड ट्रिक लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ भने हाम्रो टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्कार।